वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर आजको दिन विशेष गरी पञ्चाङ्गको स्थितिमा हामी प्रवेश गर्दाखेरि 2082 साल भदौ महिनाको 14 गते आजको दिन रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। भाद्र शुक्ल पक्ष सप्तमी तिथि विशाखा नक्षत्र इन्द्र नाम गरेको योग बन्दैछ भने आजको दिन विशेष गरी गर नाम गरेको करण प्राप्त भएको छ। तुला राशिमा चन्द्रमा आजको दिन 6:44 सम्म परिभ्रमण गर्नुहुन्छ। दर्शकवृन्दहरू, आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ भने 11:37 देखि 12:28 सम्मको र राहुकालको समय 8:52 देखि 10:28 सम्म बिहानको सत्रमा। त्यस्तै गरी आजको दिनको शुभत्व बारवेला चक्रको कुरा गर्दाखेरि अमृत बेला प्राप्त भएको छ 3:14 देखि 4:46 सम्म। यस समय हजुरले कुनै पनि शुभ माङ्गलिक कार्य गर्न सक्नुहुनेछ र त्रिपुष्कर योग पनि आजको दिन प्राप्त भएको छ। दर्शकवृन्दहरू, 7:57 सम्म त्रिपुष्कर योग प्राप्त भएको छ र यस अब चन्द्रमाको स्थितिलाई जो तुला राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ यस आधारमा मैले आजको दिनको दैनिक राशिफल लिएर आएको छु। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल यस युट्युब च्यानललाई यहाँहरू सबैले सब्सक्राइब गर्नुहोला। विभिन्न प्रकारका धार्मिक विषयवस्तु सम्बन्धित र प्रत्येक दिनको दैनिक राशिफल यस च्यानलको मार्फत यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै सबैले युट्युब च्यानललाई सब्सक्राइब गरौँ र धर्म टिभी नेपाललाई अझै राम्ररी आफ्नो परिवार बनाउने प्रयत्न गरौँ र ठुलो परिवार बनाउने प्रयत्न गरौँ। दर्शकवृन्द आउनुहोस्, अब दर्शकवृन्दहरू धेरै कुराकानी नगर्दै सिधै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सेवामूलक कामबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। समाजमा एउटा प्रतिष्ठा प्राप्त गर्नुहुन्छ, नाम तपाईँले राम्रो कमाउनुहुन्छ। ठेकापट्टा सम्बन्धित कामबाट पनि विशेष राम्रो स्थान प्राप्त हुनेछ र विशेष लाभकारी योजनाहरूमा तपाईँको सहभागिता तपाईँले जनाउन सक्नुहुनेछ। जीवनसाथीसँग पुराना कुरालाई लिएर विवादका स्थितिहरू उत्पन्न हुन सक्छन्, त्यसर्थ सावधान रहौँ, सचेत रहौँ। पुराना कुराहरूलाई उक्याउनुभन्दा अघि अलिकति विचार गरौँ, व्यर्थको वाद विवादमा नपरौँ, व्यर्थको झैझगडा नगरौँ। बाँकी सबै पक्षबाट राम्रा योगहरू निर्माण भएका छन्। व्यापारी वर्गमा पर्नुहुन्छ भने तपाईँले आजको दिन अलिक कडा परिश्रम वा मेहनत गर्नुपर्ने हुन्छ र कसैको पनि प्रतिफललाई खाने काम नगरौँ, कसैको मेहनतलाई खाने काम नगरौँ। कसैले तपाईँको लागि काम गरेको छ भने अवश्य पनि त्यसको परिश्रम दिने काम गरौँ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। मनमा अलिकति केही न केही विषयवस्तुबाट हिंसक प्रवृत्तिले जन्म लिन सक्छ। मनमा केही न केही विषयवस्तुबाट केही हिंसक प्रवृत्तिले जन्म लिन सक्छ। त्यसकारणले गर्दा सकेसम्म ननभेज भोजन नगरौँ। आजको दिन शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् र आर्थिक अवस्था तपाईँको सुदृढ वा परिपक्व हुनेछ। कुनै माध्यमबाट आकस्मिक धनलाभका योगहरू पनि निर्माण भएका छन्। वित्तीय र सहकारी संस्थाबाट विशेष लाभका योगहरू निर्माण भए। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने हुन्छ। खानपिनमा विशेष सावधानी राख्नुहोस्। अरूलाई सापटी दिनबाट पनि बच्नुहोस्। सकेसम्म आफ्नो धन कसैलाई पनि नदिनुहोस्, आफ्नो हातबाट त नदिनुहोस्। यदि दिनै पर्यो भने अरूको हातबाट हजुरले आजको दिन सापटी दिनुपर्ने हुन्छ। भूमि जग्गा जमिन सम्बन्धित काम गर्नुहुन्छ भने अलिकति सचेत भएर गर्नुहोला। जल्दबाजीमा आएर हतारमा आएर कुनै पनि प्रकारको कागजमा साइन नगरौँ, दस्तखत नगरौँ, विचार गरौँ, बुद्धि पुर्याएर कार्य गरौँ। र यदि तपाईँ कुनै राजनैतिक सम्बन्धित विषयवस्तुबाट हुनुहुन्छ भने बोल्दाखेरि धेरै विचार गरेर आजको दिन तपाईँले आफ्नो अभिप्राय र अभिव्यक्ति राख्नुपर्ने हुन्छ। नभए त्यो एकदमै गलत तरिकाले तपाईँको मिडियाले चलाउन सक्छ। त्यसकारणले गर्दा अवश्य पनि नाम बिग्रिन सक्छ, मान मर्दन हुने सम्भावनाहरू रहेको छ। त्यसर्थ अवश्य पनि सचेत रहनुहोला। बाँकी होटल व्यवसाय हुनुहुन्छ भने आजको दिन अलिकति हानि वा नोक्सानी बन्न सक्छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, प्रेम सम्बन्ध अत्यन्त सुमधुर रहेको देखिएको छ। सन्तानको प्रगतिले मन प्रसन्न चित्त रहनेछ, प्रफुल्लित रहनेछ र यदि कुनै प्रकारको एक्जाम इत्यादि सन्तानले दिएका छन् भने शुभत्व समाचारका सङ्केतहरू र राम्रो प्रतिफलका प्राप्तिका योगहरू निर्माण भएका छन्। यदि कुनै प्रकारको रोजगारको लागि तपाईँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो भने रोजगारका प्राप्तिका योगहरू निर्माण भएका छन्। मनोबल बढ्नाले नयाँ कार्यतर्फ अग्रसर भइनेछ। आजको दिन आत्मविश्वासमा पनि वृद्धि रहेको देखिएको छ। कन्फिडेन्सको साथमा काम गर्नुहुन्छ विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। भनेपछि विद्यार्थीवर्गहरूमा पनि लगनशीलताको स्थिति अत्यन्त मजबुत र सबल रहेको देखिएको छ। कुनै पनि कार्य गर्नुभन्दा अघि अलिकति विचार गरेर बुद्धि पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी बौद्धिक क्षमताको प्रयोग गरौँ, मनमा भावनामा बगेर कुनै पनि काम गर्नु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। पारिवारिक विषयवस्तुमा निर्णय लिँदाखेरि सबैको कुरा सुनेर अनि मात्र रिएक्ट गर्नुहोला। आफ्नै कुरा अगाडि राख्ने प्रयास सकेसम्म नगरौँ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि।
कर्कट राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायमा बुद्धि र विवेकको उपयोगले अगाडि बढ्न सफल भइनेछ। कुनै पनि प्रकारको यदि निर्णय लिँदै हुनुहुन्छ भने निर्णयात्मक बुद्धिले चाहिँ राम्ररी निर्णय लिनु पर्यो, अर्थात् चातुर्यता परक कार्य गर्नु पर्यो। अरूलाई थाहा पनि नहोस् र तपाईँको कार्य पनि अगाडि बढोस्, यो कुरामा ध्यान दिनुहोस्। अर्थात् गोप्य कुराहरू बाहिरिनाले समस्यामा पर्न सक्नुहुन्छ। काम गरेपछि बरु सुनाउन सक्नुहुन्छ। युवावर्गहरूलाई करियर बनाउने नयाँ अवसर प्राप्त हुँदैछ, त्यसकारणले त्यो अवसरलाई अवश्य पनि क्याच गर्नुहोला, जान नदिनुहोला। जीवनमा जो अवसरहरू प्राप्त भएका छन् ती अवसरहरूलाई अवश्य पनि लाभ लिनुहोस्। मनमा असन्तोषको भावना जागृत हुन सक्छ, सावधान रहनुहोस्। कुनै पनि कार्यप्रति अत्यन्त ठोस तरिकाले तपाईँले कदम सार्नुपर्ने हुन्छ। बाँकी अरूको लैलैमा लागेर कार्य गर्नु भएन। आफ्ना पक्षहरू मजबुत तरिकाले राख्नुभयो भने सबै कार्यहरू तपाईँका आज सिद्ध हुँदै पनि जानेछन्। बाँकी फुटकर व्यापारी हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक रहेको देखिएको छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणामका प्राप्तिका योगहरू पनि बनिरहेका छन्। सामाजिक क्षेत्रमा अलिकति केही कुराहरू बिग्रिन सक्छन्, त्यसर्थ कुनै पनि कुरा राख्दा विचार गरेर राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू अत्यन्त राम्रा र सुदृढ र परिपक्व रहेको देखिएको छ। आर्थिक स्थितिमा पनि अत्यन्त लाभप्रद स्थिति निर्माण भएका छन् र काहीँ न काहीँबाट केही न केही माध्यमबाट धन प्राप्तिका योगहरू पनि निर्माण हुँदैछन्। आजको दिन विशेष गरी चराहरूलाई खाना दिने काम गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, आशावादी भएर अगाडि बढ्नुहोस्, सफलताका त्यति नै राम्रा योगहरू बन्नेछन्। निराशामा पुगेर म गर्न सक्दिनँ कि, मबाट हुँदैन कि भन्ने मनमा भावना आउन नदिनुहोस्। चाहे जति नै कठिन काम किन नभए तापनि अगाडि सर्नुभयो भने आदि भए तापनि आजको दिन सम्पन्न त गर्नुहुन्छ। चिताएका कार्यहरू तपाईँका पुरा हुनेछन्, तर अगाडि चाहिँ बढ्नु पर्यो, परिश्रम चाहिँ गर्नु पर्यो, आत्मविश्वास चाहिँ झल्काउनु पर्यो, आत्मविश्वास चाहिँ देखाउनु पर्यो र प्रतिस्पर्धीहरूलाई तपाईँले अवश्यमै पनि पछाडि पार्न सक्नुहुन्छ। आजको दिन ग्रह अनुकूल छन्, तर आफूभित्रको आँट अलि आइरहेको छैन। प्रभावशाली व्यक्तिसँग भेटघाटले मन प्रसन्न रहनेछ र त्यहाँबाट केही मोटिभेसन पनि तपाईँले पाउन सक्नुहुन्छ। बाँकी मन प्रसन्न चित्त छ, तपाईँको व्यक्तित्व निर्माण गर्ने समय रहेको छ र अवश्य पनि आजको दिन सामाजिक उत्तरदायित्वताको निर्वहन पनि तपाईँले गर्नुहुन्छ। सरकारी क्षेत्रबाट हुनुहुन्छ, पुलिस वा आर्मी क्षेत्रबाट हुनुहुन्छ भने तपाईँको लागि दिन अलि थकान भएर रहन सक्छ। अधिकारी वर्गहरूसँग कुनै प्रकारको मनमुटाव पनि बन्न सक्छ। त्यसर्थ अवश्य पनि सचेत र सावधान रहनुहोस्। कुनै पनि राख्दाखेरि विचार पुर्याएर, बुद्धि पुर्याएर अनि राख्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यक्तित्वमा निखार ल्याउने समय रहेको छ र अवश्य पनि स्वास्थ्यलाई अत्यन्त सबल र मजबुत बनाउने समय रहेको छ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धिको लागि तपाईँलाई पौष्टिक भोजनको सेवन गर्नुहोस्। खानपिनमा विशेष सावधानी राख्नुहोस्। सञ्चित धनमा वृद्धिका योगहरू बनिरहेका छन्। रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन् र यदि कुनै पनि प्रकारको कारोबारमा कुनै निर्णय लिन चाहनुहुन्छ भने आजको दिन लिन सक्नुहुन्छ। ग्रहहरू तपाईँका अनुकूल छन् र तपाईँका साथीभाइहरूबाट, मित्रहरूबाट र विशेष गरी तपाईँका अधिकारी वर्गहरूबाट अत्यन्त राम्रा सम्बन्ध स्थापित हुनेछन् र त्यहाँबाट केही कार्यहरू तपाईँले निकाल्न पनि सक्नुहुन्छ। विशेष गरी यदि स्वास्थ्य सम्बन्धित विभागबाट हुनुहुन्छ र तपाईँको कुनै प्रकारको औषधि सम्बन्धित कारोबार रहेको छ भने दिन तपाईँको लागि अति नै श्रेष्ठ र राम्रो रहेको देखियो। फुड सम्बन्धित व्यापारमा पनि अत्यन्त राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। जल्दबाजीमा कुनै काम नगरौँ। समयको रूपरेखालाई चिन्दै यदि अगाडि बढ्नुभयो भने अवश्य पनि सफलताका योगहरू बन्नेछन् र सफलताको कुञ्जी त समय र अनुशासन नै हो। यदि अनुशासनमा बाँधिएर काम गर्नुभयो भने अवश्य पनि राम्रा योगहरू आजको दिन ग्रहहरूले निर्माण गरिरहेका छन्। विशेष गरी आजको दिन गणेशजीलाई दुबो चढाएर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूलाई नयाँ कुरा सिक्ने सुअवसर प्राप्त हुँदैछ। आर्थिक क्षेत्रबाट अत्यन्त राम्रा योगहरू निर्माण भएका छन् भने प्राविधिक कार्यबाट सफलताका योगहरू पनि निर्माण भएका छन्। भिडियोग्राफी गर्नुहुन्छ, कुनै पनि प्रकारको यदि कलात्मक क्षेत्रबाट जोडिनु भएको छ, दिन तपाईँको लागि अति सकारात्मक रहेको देखिए। केही नयाँ कार्यहरू तपाईँले प्रारम्भ पनि गर्न सक्नुहुन्छ। पढाइमा अत्यन्त राम्रो रूपरेखा निर्माण गर्दैछन् ग्रहहरूले र यदि विशेष गरी इन्जिनियरिङ क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै सकारात्मक राम्रो रहेको देखियो। कुनै कुरालाई लिएर मनमुटाव हुनसक्छ साथीभाइहरूको बिचमा, त्यस कारणले गर्दा बोल्दाखेरि विचार गरेर बुद्धि पुर्याएर बोल्नुपर्ने हुन्छ। चिताएका कार्यहरू समयमा सम्पादन हुनाले अवश्य पनि मन प्रसन्न रहनेछ र कार्यहरू अगाडि बढ्नेछन्। आजको दिन विशेष गरी अधिकारी वर्गहरूबाट पनि प्रशंसा पाइएला। नोकरी वा पेसामा अलिकति खटिनु अवश्य पर्छ, तर सफलताका योगहरू बनेका छन् र आजको दिन विशेष गरी मान सम्मानमा वृद्धिका योगहरू कार्यक्षेत्रमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अलिकति स्वास्थ्यलाई लिएर सचेत रहने र खानपिनमा सावधानी राख्ने। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आध्यात्मिक ज्ञानमा रुचि बढ्नेछ। धर्म कर्मतर्फ प्रवृत्त भइएला। कुनै पनि कुरालाई लिएर यदि तपाईँले केही थाहा पाउनु छ भने आफ्नै भित्र तपाईँले जानुहोस्, मेडिटेसन गरौँ, योगा गरौँ, केही समय अध्यात्मको लागि दिउँ। अवश्य पनि आजको दिन तपाईँले केही सकारात्मक ऊर्जा समेट्न सक्नुहुन्छ। अवसरवादीहरूले झुक्याउन सक्लान्, त्यस कारणले गर्दा अवश्य पनि सचेत र सावधान रहनुपर्ने हुन्छ। आफ्नो काम निकाल्नको लागि तपाईँलाई प्रयोग गर्लान्। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। नयाँ लगानी लगाउन उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। धेरै राखौँ, अवश्य पनि सफलताका योगहरू निर्माण हुनेछन्। मानसिक विषयवस्तुबाट अलिकति तपाईँ परेशान हुनुहुन्छ भने आजको दिन अवश्य पनि मेडिटेसन गरेर मानसिक विषयवस्तुबाट मुक्त हुने दिन रहेको छ। कार्यक्षेत्रमा केही राम्रा योगहरू निर्माण भएका छन्। व्यापार व्यवसायमा निर्णय लिनुभन्दा अघि अनुभवीजनहरूसँग परामर्श वा सरसल्लाह गर्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको ठुलो लगानी आजको दिन त्यति उपयुक्त रहेको देखिएको छैन, त्यसर्थ लगानीबाट जोगिनुहोस्। आजको दिन विशेष गरी भगवान भैरवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनु राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, घर परिवारमा रमाइलो समय व्यतीत हुनेछ। आफन्तहरूको आगमन हुन सक्छ। केही राम्रा उत्सवको माहौल तपाईँको घर परिवारमा बन्न सक्छ। कसैको जन्मदिन या इत्यादि केही कुराहरू, केही सांस्कृतिक समारोहमा तपाईँको सहभागिता हुन सक्छ। आफूभन्दा ठुलाको साथ र सहयोग पाइनेछ। अधिकारी वर्गहरूबाट विशेष माया पाइनेछ। सामाजिक सञ्जाल वा चलचित्रको क्षेत्रबाट विशेष सफलताका योगहरू बनेका छन्। कन्टेन्ट क्रिएटर हुनुहुन्छ र अवश्यमै पनि कुनै सामाजिक सञ्जालमा भिडियो इत्यादि अन्य प्रकारका कुनै कार्य गर्नुहुन्छ भने तपाईँको लागि दिन अति नै उपयुक्त र राम्रो रहेको देखियो। तर आजको दिन अलिकति थकान महसुस गर्न सक्नुहुन्छ र दिमागी थकान अलिक बढी हुनेछ आज। त्यसर्थ अवश्य पनि आफूलाई रिल्याक्स पार्नको लागि केही समय तपाईँ घुम्न जान सक्नुहुन्छ। बिहानको बेलामा रनिङ अवश्य गर्नुहोला। बाँकी स्वास्थ्यलाई लिएर सावधानी राख्नुहोस्। पेटमा केही समस्याका योगहरू पनि रहेका छन्। धेरै तितो, धेरै अमिलो, धेरै पिरो खानाबाट जोगिनुहोस्। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी पहेँलो चन्दन लगाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा उन्नतिका योगहरू बनेका छन्। केही नयाँ कार्य तपाईँले प्रारम्भ गर्न सक्नुहुन्छ र कार्यशैलीमा केही परिवर्तनका योगहरू पनि निर्माण भएका छन्, जो दूरदर्शिताको आधारमा तपाईँको लागि अत्यन्त हितकारी वा लाभप्रद साबित हुनेछन्। आर्थिक कारोबारमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। कर्मयोगको विचारधारा मान सम्मान दिलाउन सहायक हुनेछ र अवश्य पनि मेहनत र परिश्रम त गर्नै पर्यो। मेहनत र परिश्रम अनुसारेण प्रतिफलको प्राप्तिको योग पनि बनिरहेछ। आफन्तहरूसँग कुनै प्रकारको वाद विवाद चलिरहेको थियो भने मौन रहनुहोस्, तर विवाद नगरौँ। बाँकी पक्षहरू शानदार छन्। साथीभाइ इष्टमित्रहरूसँग पनि केही मनमुटाव आजको दिन छर छिमेकसँग केही कुराकानी बिग्रिने सम्भावना, यी कुराहरू चाहिँ हुन सक्छन्। त्यसकारणले व्यक्तिगत विषयवस्तुलाई लिएर चाहिँ अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। कुन कुरामा रिएक्ट गर्ने, कुन कुरामा नगर्ने, यो कुरामा बुद्धि पुर्याउनु पर्यो र अवश्य पनि निर्णयात्मक बुद्धिले गलत निर्णय लिन सक्छ आजको दिन। त्यसर्थ अनुभवीजनहरूसँग सल्लाह र परामर्श लिएर पनि काम गर्नु पर्यो। कुनै मन्दिरमा जान सक्नुहुन्छ, केही राम्रा पल तपाईँले मन्दिरमा बिताउन सक्नुहुन्छ।
बाँकी अलि कमजोर बन्दैछ तपाईको आजको दिनको आत्मविश्वास, त्यसकारणले गर्दाखेरि मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। गरिएको कामको उचित प्रतिफल पाइनेछ। जस्तो काम गर्नुभएको छ त्यही अनुसार सफलताका योगहरू पनि बन्नेछ। चुनौती पन्साएर नयाँ कार्यको जग बसाउने समय रहेको छ। अनुभवी जनहरूसँग सल्लाह लिएर काम गर्नुपर्ने हुन्छ। पहिलाका उपलब्धिले थप उत्साह दिलाउनेछ। विद्यार्थी वर्गहरूमा जोस र जागरमा वृद्धि रहेको देखिएको छ र आजको दिन केही समय मनोरञ्जनात्मक कुनै प्रकारको मुभिज इत्यादि हेर्न या आफूलाई सामाजिक विषयवस्तुमा अलिकति सक्रिय भूमिका या कुनै प्रकारको बिरुवा रोप्ने इत्यादि काम या फेरि केही घुम्ने कामहरू तपाईले गर्न सक्नुहुन्छ। परिवारलाई समय दिनुहोस्, परिवारसँग समय व्यतीत गर्नुहोस्। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आर्थिक क्षेत्रमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन् र आर्थिक क्षेत्रका स्थितिहरूमा राम्रो प्रभाव र स्वभाव दुईटै रहेको देखिएको छ। अलिकति जोगिनुपर्ने हुन्छ तपाईको अग्रेसिभ बानी। यदि तपाईको रिसाउने बानी रहेको छ भने त्यहाँ तपाईले विशेष सावधानी राख्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। विशेष गरी आजको दिन हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घरको कार्यमा धन खर्च गर्नु पर्ला। गृहको सजावटमा, मर्मतमा धन खर्चका योग छन्। सवारी साधन चलाउनुहुन्छ भने अलिकति सावधान रहनुहोला। व्यापार व्यवसायमा हिसाब किताब गर्दा सावधान रहनुहोस्। ज्ञानलाई निखार्ने समय रहेको छ, अझै डुब्ने समय रहेको छ, स्टडीलाई बढाउने समय रहेको छ, मेहनत र परिश्रम गर्ने समय रहेको छ। पशुपालनबाट र कृषिबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। प्रेम सम्बन्ध सुमधुर रहनुका साथै तपाईको दाम्पत्य जीवनमा पनि अत्यन्त श्रेष्ठ स्थिति रहेको देखियो। भाइ बहिनीहरू छन् भने प्रगाढ सम्बन्धका स्थितिहरू रहेको देखिएको छ र विशेष गरी पशुहरूलाई विशेष माया गर्नुहुन्छ। आजको दिन जोगिनुपर्ने हुन्छ। यदि कुनै प्रकारको भारी भरकम काम गर्नुहुन्छ भने अवश्य पनि हातमा केही समस्या हुने सम्भावनाहरू रहेको देखियो। त्यसकारणले अवश्य पनि सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। फेरि पुनः भने सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राखौँ। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले राशिफल श्रवण गर्नुभयो। धेरै कुराकानी नगर्दै अहिलेको लागि म दर्शकवृन्दहरू यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। प्रत्येक दिन यहाँहरूको दैनिक राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रममा जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। अन्य विषयवस्तुहरूको व्रत चाड पर्वको भिडियोजहरू यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।